श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ॐ श्री पुराण पुरुषोत्तमाय नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ श्री राधाकृष्णाभ्यां नमः। ॐ श्री राधा सर्वेश्वराय नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम अकारण करुणा वरुणालय भक्तवाञ्छा तडिन्दित विनिन्दित पीताम्बरधारी बालकृष्ण को प्रत्यक्ष वाङ्मय प्रति स्वरूपा श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको आज हामी द्वितीय सत्रमा उपस्थित भएका छौँ। द्वितीय सत्रको पनि हामी महात्म्यको प्रसङ्गमा उपस्थित भइसकेका छौँ र सम्पूर्ण आगन्तुक भक्त, आमा बुवा, दिदीभाइ, दाजुबहिनी र समस्त आगन्तुक भक्त र समस्त ज्ञात अज्ञात समस्त आफ्नो मनोकामना पूर्ण होस् भनेर लगाउनु भएको श्रीमद्भागवत महापुराणमा समस्त ज्ञात अज्ञात पितृहरूलाई पनि नमन गर्दै र सम्पूर्ण आमा बुवा दाजुभाइलाई यो दासको साधुवाद भन्दै राधे राधे हरि शरणम हरि शरणम राधे राधे भन्दै हिजो हामीले कथा श्रवण गऱ्यौँ। हजुरहरूले हिजो हामीले कहाँसम्म गएर कथालाई श्रवण गऱ्यौँ हजुरलाई याद छ त? हजुर सबैजनालाई याद छ, किनकि हजुर सबैजना हिजो कथा श्रवण गर्नको निमित्त भनेर आउनुभएको थियो, हो कि भन्नुहोस् त? हो नि। र हिजो हामीले कथालाई श्रवण गऱ्यौँ र हिजो हामीले कथालाई श्रवण गऱ्यौँ र हिजोको संक्षिप्त कथालाई म सरसरी हजुरहरूलाई बुझाइदिन्छु अनि हामी दोस्रो दिनको कथामा प्रवेश गर्नेछौँ। र भनिएको छ, जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं च कलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि भनेर बताइएको छ। जसको एकपल्टको उपदेशले कयाधुपुत्र प्रहलादजीले यो चराचर जगतको मायामाथि विजय प्राप्त गर्नुभएको थियो, प्राप्त गर्नुभयो। ध्रुवले हजुरकै कृपाले ध्रुवलोक प्राप्त गर्नुभयो। यस्ता ब्रह्मपुत्र सम्पूर्ण कुशल पात्र नारदजीलाई म नमस्कार गर्दछु भनी भक्ति निश्चिन्त हुनुभयो। अब नारदजीले के गर्नुहुन्छ त? अब हामी श्रवण गर्नेछौँ, हो कि होइन त? हो नि। त्यसैले आउनुहोस्, भगवानको एउटा कीर्तन गरेर हामी कथामा प्रवेश गर्नेछौँ। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोले कृष्णचन्द्र भगवानको जय, पुराण पुरुषोत्तम भगवानको जय, श्री गुरु चरण कमलेभ्यो नमः भन्दै अब हामी कथामा प्रवेश गर्नेछौँ। र भनिएको छ दोस्रो अध्यायमा भक्तिलाई कष्ट र ज्ञान वैराग्य वृद्धत्व प्राप्त भएकालाई नारदजीले कसरी सत्कर्म गर्नुहुन्छ भन्ने कुरामा हामी प्रवेश गर्नेछौँ। र भनिएको छ, वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण शरणाम्भोजाम स्मरं दुःखम गमिष्यति भनेर बताइएको छ। हे देवर्षि, तिमी व्यर्थमा किन चिन्ता गर्दछौ भनेर बताउनुहुन्छ। चिन्ता छोडेर श्रीकृष्ण चरणको कमलको हो चिन्तन गर, सबै दुःख कष्ट गइजान्छ भनेर सम्झाउँदै हुनुहुन्छ। द्रौपदीलाई सभाका बीचमा दुशासनले सारी तान्दा लाखौँ लाख सारीहरू बनी आउने उन पाँच पाण्डवलाई कौरवको कर्तुतबाट सदा सर्वदा रक्षा गर्नेवाला भगवान र गोपसुन्दरीहरूलाई पालन गर्ने प्रभु क्वापिनो गतः कहाँ जानुभएको छ र भन्नुहुन्छ। अर्थात् जहाँ चिन्तन गर्यो, स्मरण गर्यो, त्यहीँ प्रभु प्रकट भएर आउनुहुन्छ। त्यसैले भक्ति चिन्ता परो भनेर खेद गर्नु हुँदैन, परमात्माको चिन्तन गर्नुपर्दछ, सबै समस्याको समाधान हुन्छ भन्दै हुनुहुन्छ। त्यसैले तिमी त फेरि भगवानकी प्राणभन्दा पनि प्यारी छौ। जब तिमीले प्रभुलाई सोध्यौ म कहाँ गएर के गरौँ भन्दा मेरो भक्तलाई पालन गरह भन्ने प्रभुका इच्छाले अर्थात् प्रभुको आज्ञाले तिमी आएको हौ। भगवानको आज्ञा तिमीलाई स्वीकार गरेकाले उहाँले मुक्तिलाई पनि तिमी दासी बनाएर पठाउनु भएको छ र यी ज्ञान र वैराग्यलाई छोराको रूपमा पठाउनु भएको हो भनेर भन्दै हुनुहुन्छ। पृथ्वीमा तिमी त छाया रूपमा मात्र बसेकी छौ। जब मुक्ति, ज्ञान र वैराग्यका साथमा पृथ्वीमा आयौ, सत्य त्रेता द्वापरमा त धेरै आनन्द मिल्यो भनेर भन्दै हुनुहुन्छ। कलियुगमा तिमी दासी मुक्ति पाखण्डी रूपी रोगले पीडित भएर क्षीण भइन् र वैकुण्ठमै गइन्, तर तिमीले प्रभुको स्मरण गर्न साथ यो लोकमा पनि आउँछिन्। यो लोक भनेको कलियुगमा पनि आउँछिन्। कहाँ आउँछिन् त भन्दा पृथ्वी लोकमा आउँछिन्। फेरि गइहाल्छिन्। यी ज्ञान र वैराग्यलाई तिमीले पुत्र मानेर आफ्नै साथमा राखेको छौ, तर पनि तिमी कलियुगमा यिनको उपेक्षा भएकाले यी दुवै उत्साह रहित वृद्ध भएका हुन्। फेरि पनि तिमी चिन्ता नगर, यिनको नवजीवनको उपाय म सोच्दछु भनेर नारदजीले भक्ति महारानीलाई भन्दै हुनुहुन्छ। हे सुमुखी, कलियुगको समान कुनै युग छैन। म तिमीलाई प्रत्येक घर घरमा भक्तिको स्थापना गर्नेछु। भक्तिको स्थापना गर्न सकिन भने म प्रभु श्रीहरिको दास होइन भन्नुहुन्छ। सबै पुरुष र स्त्रीका हृदयमा स्थापित गरिदिन्छु। मैले सबै धर्मलाई दबाएर भक्ति विषयक महोत्सवलाई अगाडि बढाएर लोकमा तिम्रो भक्तिको प्रचार गर्नेछु। म हरिको यति गर्न सकिनँ भने म हरिको दास होइन भन्नुहुन्छ। कलियुगमा मनुष्यलाई हजारौं पुण्यका प्रतापले मात्र भक्तिमा अनुराग हुन्छ। कलियुगमा भगवानलाई कुनै पनि साधनले प्राप्त गर्न सकिँदैन। तप गरेर पनि प्राप्त गर्न सकिँदैन, वेद पाठ गरेर पनि प्राप्त गर्न सकिँदैन, ज्ञानको मार्गद्वारा पनि प्राप्त गर्न सकिँदैन, इत्यादिद्वारा वशमा पार्न सकिँदैन प्रभुलाई। केवल प्राप्त गर्न सकिन्छ भने केवल भक्तिले मात्र प्रसन्न हुनुहुन्छ। यसमा स्वयं गोपीहरू प्रमाणित छन् भनेर नारदजीले बताउँदै हुनुहुन्छ भक्ति महारानीलाई। तर जसले भक्ति गर्ने भक्तजनसँग द्रोह गर्छ, द्रोह भनेको भक्तजनलाई चाहिँ कुट्छ, पिट्छ, ईर्ष्या गर्छ भनेदेखि त्यसले तिनै लोकमा जहाँ गए पनि दुःखै दुःख मात्र प्राप्त गर्दछ। पूर्वकालमा भक्तिसँग द्रोह गरेर भक्तको तिरस्कार गरेर ठुला ऋषि दुर्वासाले पनि भयङ्कर कष्ट सहनु पर्यो। त्यसैले व्रत, तीर्थ, योग, ज्ञान इत्यादि साधनको केही आवश्यक छैन। केवल एकमात्र भक्ति नै मुक्तिको कारण हुन्छ, अर्थात् भक्तिद्वारा नै मुक्ति प्राप्त हुन्छ, भक्तिद्वारा नै प्रभुलाई प्राप्त गर्न सकिन्छ। नारदजीका यस्ता वचन सुनि भक्ति भन्नुहुन्छ, हे नारदजी, हजुर धन्य हुनुहुन्छ, म सदा हजुरको हृदयमा नै निवास गर्नेछु भनेर भक्ति महारानी नारदजीको हृदयमा गएर विराजमान हुनुभयो। हजुर साह्रै कृपालु हुनुहुन्छ, हजुरले एक क्षणमा नै मेरा सारा दुःख नाश गर्नुभयो, तर अझै मेरा पुत्रहरूमा चेतना भएका छैन, यिनीहरूलाई छिटो चेतना दिलाउनुहोस् भनेर अनुनय विनय गर्दै हुनुहुन्छ। यस्ता भक्तिका वचन सुनि ती ज्ञान र वैराग्यलाई उठाउनका निमित्त नारदजी ज्ञान र वैराग्यको समीप गएर नारदजीले धेरै प्रयास गर्नुभयो। उनका कानमा उच्च स्वरले कराउँदै भन्नुभयो, ज्ञानम प्रबुद्धतां शीघ्रं रे वैराग्य प्रबुद्धता। हे ज्ञान, हे वैराग्य, उठ उठ भन्दा यस्ता वचनले उनीहरू उठेनन्। वेद वेदान्त र गीता इत्यादि पाठ र हरेक प्रयत्नले पनि नउठ्दा चिन्तित हुनुभयो। नारदजीलाई आकाशवाणी भयो, उद्यम सफलस्तेयं भविष्यति न संशय। आकाशवाणी भयो अनि आकाशवाणीले भन्नुभयो, उद्यम गर, तिम्रो उद्यम सफलस्तेयं भविष्यति न संशय। हे देवर्षि, हजुर तिम्रो यो उद्योग सफल हुनेछ, तर सत्कर्म गर भन्नुहुन्छ। त्यो सत्कर्म तिमीलाई सन्त शिरोमणिले भन्ने छन् भनेर आकाशवाणी लुप्त भयो। यस्तो वचन सुनि देवर्षि छक्क पर्नुभयो। आकाशवाणीले कसैको नाम तोकेको छैन, सन्त शिरोमणिले कसलाई भनेको र सत्कर्म भनेको के हो भन्ने तीर्थ तीर्थमा सबैलाई सोध्दै जानुभयो। भक्ति महारानीलाई त्यहीँ छोडेर देवर्षि नारद तीर्थ तीर्थमा भ्रमण गर्न थाल्नुभयो। जब भ्रमण गर्दा गर्दै तीर्थमा गएर सत्कर्म भनेको के हो भनेर सोध्न थाल्नुभयो, तर कसैले बताउन सकेनन्। कोही घर छोडेर भागे, कोही मौनी बाबा बने। मौनी बाबा भनेको एकदम शान्त चुप लागेर बसे। यसरी सोध्दै हिँड्नुभएका नारदजी सबै तीर्थमा भ्रमण गरिसके पछाडि एकान्तमा जानु पर्यो भनी नारदजी हिँड्न थाल्नुभयो र बद्री विशालमा पुग्नुभयो। सनकादिका साथमा भेट भए र बद्री विशालमा नारदजी जानुभएका त्यहाँ चारजना ऋषिहरू 5 वर्षका बालकलाई देख्नुभयो। ती को थिए त भन्दा सनन्दन, सनातन, सनत कुमारका साथमा भेट भए र यो सबै वृत्तान्त नारदजीले सनकादि ऋषिहरूलाई बताउनुभयो र नारदजी सोध्नुभयो, आकाशवाणीले भनेको सत्कर्म के हो? आज मेरो भाग्यको उदय भएको छ, हजुरहरू जस्ता महापुरुषको दर्शन पाए। हजुरहरू सदा सर्वदा 5 वर्षका साना बालक देखिनुहुन्छ, तर पूर्वजका पनि पूर्वज हुनुहुन्छ। सदा सर्वदा वैकुण्ठमा निवास गर्ने र हरिकीर्तनमा तत्पर रहने, जुन अवस्थामा पनि मुखमा हरि शरणम हरि शरणम प्रभु शरणम यस्तो मन्त्र हजुरहरूको जिह्वामा कहिले पनि छुट्दैन। जसका भुभङ्ग मात्रले पूर्वकालमा भगवान विष्णुका द्वारपाल जय र विजय तुरन्त पृथ्वीमा झरे, फेरि हजुरकै कृपाले मुक्त भएर गए। यस्ता महात्माहरूको आज मैले दर्शन पाएँ भनेर नारदजीले भन्न थाल्नुभयो। अहो, मेरो कत्रो भाग्य रहेछ, म ज्यादै दिन्छु। हजुरहरू ज्यादै दयालु हुनुहुन्छ, हजुरहरू कृपालु हुनुहुन्छ, त्यसैले म माथि कृपा गर्नुहोस्। त्यो आकाशवाणीले भनेको सत्कर्म के हो भनी सोद्धा सनकादिक भन्नुहुन्छ, हे देवर्षि, हजुरले चिन्ता नगर्नुहोस्, मनलाई प्रसन्न राख्नुहोस्। उनको उद्धारको उपाय सरल छ, जो पहिला नै विद्यमान छ। हजुर धन्य हुनुहुन्छ। श्री कृष्णदासको शाश्वत पथमा भक्ति योगको भास्कर र विरक्तमा शिरोमणि हुनुहुन्छ। हजुरले भक्तिको स्थापना गर्न खोज्नु हुँदैछ, यो कुनै आश्चर्यको कुरा होइन भन्नुहुन्छ सनकादि ऋषिहरू, किनकि भगवानका भक्तका लागि भक्तिको सम्यक स्थापना नै उचित कर्म हो। ऋषिमुनिहरूले शास्त्रमा धेरै मार्ग बताएका छन्, तर ती सबै कष्टसाध्य छन्। परिणाममा प्राय स्वर्ग मात्र प्राप्त गराउँदछन्। अहिलेसम्म भगवान प्राप्त गराउने मार्ग त एकदम लुप्त छ र यस्तो भगवान प्राप्त गर्ने मार्ग अहिलेसम्म कसैले पनि खोज तलास गरेको छैनन्। यस्तो उपदेश दिने महापुरुष प्राय भाग्यले मात्र प्राप्त गर्न सकिन्छ। हामी त्यो सबै आकाशवाणीले संकेत बताउँछौँ, सुन्नुहोस्। आकाशवाणीले भनेको संकेत म हजुरलाई बताउँछु, सुन्नुहोस् नारद। द्रव्य यज्ञ, तपोयज्ञ, स्वाध्याय रूप ज्ञान यज्ञ, यी सबै त स्वर्गलाई प्राप्त गराउने साधनहरू हुन्, कर्मका लागि संकेत गर्दछन्। तर सत्कर्म भनेको त श्रीमद्भागवत रूपी ज्ञान यज्ञ हो, जुन ज्ञान यज्ञ गर्नाले भक्ति र ज्ञान र वैराग्यलाई बढाउँछ। सुखदेवजीद्वारा गान भएको छ। यी शब्द सुन्नासाथ ज्ञान र वैराग्य भक्तिलाई बल प्राप्त हुन्छ। कलियुगमा भागवतको शब्द सुन्नासाथ सबै दोष नाश भएर जान्छन् भनेर बताउँदै हुनुहुन्छ। यस्ता ऋषिमुनिका शब्द सुनेर नारदजी भन्नुहुन्छ, मैले त गीता र वेद वेदान्त पाठ सुनाए, यति हुँदा पनि ती उठेनन् ज्ञान र वैराग्य। फेरि त्यही वेदबाट निकालेको भागवतले कसरी काम गर्दछ, यो मलाई ठुलो सन्देह छ भन्दा सनकादि आज्ञा गर्नुहुन्छ, हे नारद, श्रीमद्भागवत वेद र उपनिषदको सार हो, त्यसैले ती वेद उपनिषद भन्दा यो उत्तम र ज्ञानवर्धक मानिन्छ। जसरी वृक्षमा जरादेखि शाखा सबै पत्तासम्म एकै रस हुन्छ, तर फलको स्वाद अलग हुन्छ, रुखभन्दा अलग मिठास हुन्छ। रुखको फलको जसरी स्वाद अलग हुन्छ, त्यसै गरी भागवत वेदबाट निकालेको हो, तर पनि फल अलग छ। जसरी दुधमा सर्वत्र घिउ हुन्छ, तर त्यसलाई तताएर जमाएर मन्थन गरेपछि निस्किएको घिउको अलग महत्त्व छ र हवन इत्यादिमा पनि काम दिन्छ, जो दुधले गर्न सक्नेवाला छैन, घिउले मात्र गर्छ। त्यस्तै वेदले गर्न नसकेको काम भागवतले गर्छ। जसरी उखुमा सबैतिर सक्खर हुन्छ, तर त्यसलाई पेलेर मिसिनमा लगाएपछि मात्र त्यो मिठासयुक्त चिनी अलग भएर काम गर्छ। त्यस्तै वेद उखु र भागवत चिनी हो। भागवतले सबै काम गर्छ र रोग र दुःखलाई नाश गर्ने पनि यही भागवत सप्ताह ज्ञान हो। त्यसैले यसको आयोजना गर, यसलाई सुन्नाले सबै मनोकामना पूर्ण हुन्छ। ऋषिमुनिका वचन सुनि नारदजी भन्नुहुन्छ, हजुरहरूका दर्शनले सबै पूर्व संचित पाप नाश गर्ने सुअवसर र संसारको दुःख रूपी दावानलमा तपेका व्यक्तिलाई शीघ्र शान्तिको वर्षा गर्नुका साथै आत्मलाभ मिल्दछ। यस्ता महापुरुषको दर्शन आज मलाई प्राप्त भयो भन्नुहुन्छ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृतमोहमदान्धकार नाशं विधाय हि तदोदयते विवेक। जब अनेक जन्मको संचित पुण्यको उदय हुन्छ, तब मात्र मानवलाई सत्सङ्ग गर्ने सुअवसर प्राप्त हुन्छ र उसका सबै अज्ञान जनित मोह र मदरूपी अन्धकारको नाश भएर विवेकलाई प्राप्त हुन्छ। आज यो सुअवसर प्राप्त भएको छ। यी सबै चिजहरू प्राप्त गर्न सम्भव हुन्छ, तर सत्सङ्ग प्राप्त हुन पूर्व सञ्चित पुण्य नै चाहिन्छ। त्यसैले सप्ताह लगाउनको लागि भाग्यको उदय हुनुपर्छ। जब हजुरको 100 जन्मको, लाखौँ जन्मको उदय भएर पुण्य सञ्चित हुन्छ, तब हजुरलाई भागवत लगाउन मन लाग्छ, नभए हजुरलाई सुन्न नै मन लाग्नेवाला छैन। नारदजीद्वारा प्रार्थनाका साथसाथै द्वितीय अध्यायलाई यहीँ विश्राम गर्नुहुन्छ। अस्तु। बोले आनन्द कन्द भगवानको जय, लक्ष्मीनारायण भगवानको जय, पुराण पुरुषोत्तम भगवानको जय भन्दै भन्दै हामीले यो महात्म्यको दोस्रो अध्यायलाई यहीँ भगवानमै समर्पण गर्छौँ। अब हामी फेरि तेस्रो अध्यायमा हामी भोलिको दिनमा हामी प्रवेश गर्नेछौँ। हजुरहरू सबैजना कथालाई श्रवण गर्नको निमित्त हजुरहरू सबैजना आउनुहोला भन्दै भन्दै सानो कीर्तनको साथमा भागवतलाई आज यहीँ विराम दिन्छौँ। भोलि हामी ठिक ठिक समयमा उपस्थित हुन्छौँ है त। श्रीकृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोले कृष्णचन्द्र भगवानको जय, लक्ष्मीनारायण भगवानको जय, पुराण पुरुषोत्तम भगवानको जय, समस्त ज्ञात अज्ञात समस्त कुल देवताहरूको जय, पितृदेवताहरूको जय, सप्ताह ज्ञान महायज्ञको जय, कर्ता परिवारको जय, भक्तवत्सल भगवानको जय, पशुपतिनाथ भगवानको जय, आजको आनन्दको जय, सद्गुरुदेव भगवानको जय, आजको आनन्दको जय, पशुपतिनाथ भगवानको जय। जय जय श्री राधे, जय जय श्री राधे, नमः पार्वती पतये, हर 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 महादेव शम्भु। अस्तु, जय श्री कृष्ण, राधे राधे, हरि शरणम।